नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। सुदूरपश्चिम महोत्सवको तयारी कहाँसम्म पुग्यो यसको विषयमा आज हामी प्रत्यक्ष धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा पुगेका छौँ। 22 गतेबाट पौष 2 गतेसम्म सुरु हुन लागेको महोत्सवको तयारी अन्तिम चरणमा पुगेको आयोजकले बताएको छ। महोत्सवमा कस्ता कस्ता कलाकारहरू आउँदै हुनुहुन्छ, स्टल कति बुकिङ भए र कति दर्शकहरू यहाँ आउँदैछन्, यस विषयमा हामीले प्रत्यक्ष उद्योग वाणिज्य सङ्घका सदस्यसँग हामीले कुराकानी संवाद गरेका छौँ। हेर्नुहोस् यो सामग्री। तयारी कहाँसम्म पुग्यो?
तयारी करिब करिब हाम्रो अब अन्तिम चरणमा छ।
अहिलेसम्म स्टल बुकिङहरू कहाँसम्म पुग्यो?
स्टल बुकिङ हाम्रो सबै कम्प्लिट भइसकेको अवस्था हो।
कति स्टल रहेका छन् यो पटक?
500 स्टल,
500 स्टलबाट तपाईँहरूको चाहिँ आम्दानी कति जति गर्ने भन्ने एउटा लक्ष्य छ?
500 स्टलबाट करिब करिब हाम्रो 5 करोड रुपियाँको कारोबार हुने हामीले अनुमान गरेका छौँ।
जसरी यो एउटा सुदूरपश्चिमकै नाम लिएर सुदूरपश्चिम महोत्सव सुरु गर्नुभएको छ, यो गर्दाखेरिमा चाहिँ अन्य जिल्लाबाट जो सुदूरपश्चिममा 9वटा जिल्ला छन्, 9वटा जिल्लाबाट यो महोत्सव हेर्ने र यहाँ आएर व्यापार गर्ने के छ, कसरी कैलाली जिल्ला मात्रै छ नि अन्य जिल्लाबाट पनि आइराख्नु भएको छ?
हामी कहाँ 9वटै जिल्लाका मान्छेहरू छन् हजुरको। अनि यो अहिले लघु उद्यम जस्तो चाहिने हाम्रो घरेलुसँग सम्बन्धित सबै उद्योगका मान्छेहरू चाहिँ स्टल बुक गरिसकेको अवस्था हो।
हजुर।
उहाँहरूलाई हामीले छुट्टै एउटा लाइन बनाएको छौँ त्यो सम्बन्धी स्टलहरूको।
ए,
त्यसले चाहिँ सबै कुरा प्याक भइसकेको छ त्यो स्टलहरू।
भन्नाको मतलब तपाईँहरू चाहिँ सुदूरपश्चिमको 9वटै जिल्लाबाट यहाँ चाहिँ व्यापार गर्ने व्यापारीहरू आइराख्नु भएको छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ टाढाबाट आउनेलाई उद्योग वाणिज्य सङ्घले केही प्राथमिकता त्यस्तो के छ?
हामीले जस्तो अब हाम्रा घरेलु उद्योगहरू जुन छन् तिनीहरूलाई विशेष प्राथमिकतामा राखेर उहाँहरूलाई चाहिँ सहुलियत दरमा हामीले निःशुल्क रूपमा पनि स्टल उपलब्ध गराएको अवस्था हो अहिले।
हजुर। अब महोत्सव अब आज 20 गते नै भइसक्यो, अब केही दिन मात्रै बाँकी छ। यसको चाहिँ उद्घाटन चाहिँ कसले गर्दै हुनुहुन्छ?
अब हाम्रो त प्राथमिकतामा हामीले प्रधानमन्त्रीज्यूलाई राखेका छौँ।
हजुर।
अब उहाँको कार्यव्यस्तताका कारणले नभ्यायो भने सायद अन्य कोही अरू मन्त्रीज्यूहरू आउनुहुन्छ होला।
यो जस्तो तपाईँहरूले चाहिँ योभन्दा अगाडिका महोत्सवहरूमा विभिन्न मागहरू राख्नु भएको थियो, ती मागहरू पुरा भइसक्यो कि बाँकी छ?
केही मागहरू पुरा भइसके, केही मागहरू पुरा हुने चरणमा छन् अनि केही मागहरू बाँकी छन्। हामीले जुन जति मागहरू बाँकी छन् त्यो बाँकी मागको हिसाबमा त्यही हिसाबको चाहिने माला लगाउने गरेका छौँ। पहिला हाम्रो 21 बुँदे माग थियो, त्यसबाट सम्बोधन भइसकेपछि जति माग घट्दै आए त्यो हिसाबले घटेका माग अनुसार त्यसको वेट पनि घटाउँदै गरेर हामीले माला लगाउने तयारीमा हौँ।
हजुर। स्थानीय कलाकारले प्राथमिकता पाउने कसरी व्यवस्थापन गर्नुभएको छ?
एकदम हामीले त्यसको समिति नै बनाएको छौँ। एउटा स्थानीय कलाकारको संयोजक भनेर तोकेका छौँ, एउटा चाहिँ अब राष्ट्रिय कलाकारहरूको संयोजक भनेर तोकेका छौँ।
हजुर।
हामीले स्थानीय कलाकारलाई प्रोत्साहन गर्नुपर्छ, उहाँहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले स्थानीय कलाकारलाई विशेष प्रायोरिटीमा राखेर चाहिँ काम गरेर हुन्छौँ।
तपाईँहरूको एउटा फरक छाप के छ भने प्रत्येक वर्ष एउटै मिति छ कि, एउटै मिति गर्नुको कारण के हो महोत्सवको?
त्यो हाम्रो एउटा क्यालेन्डर नै बनाएको अवस्था हो, किनभने हामीले त्योभन्दा अगाडि पछाडि चाहिँ हामी सार्दैनौँ त्यसलाई।
हजुर। हजुर।
त्यो के भन्छ, सम्पूर्ण सुदूरपश्चिममा मङ्सिर 22 गतेदेखि धनगढीमा सुदूरपश्चिम महोत्सव लाग्छ है भन्ने किसिमको सबैमा एक किसिमको कन्सेप्ट भइसकेको छ अब। अनि मान्छे कुरेर बसेको हुन्छ कि मङ्सिर 22 गते कहिले आउँछ भनेर, अनि त्यो हिसाबले हामी त्यो चेन्ज गर्दैनौँ, हाम्रो एउटै हुन्छ।
एउटा मान्छेहरूले धेरैले चाहिँ हामीलाई प्रश्न पनि गर्ने गर्छन्, सोधिदिनु होला कैलाली उद्योग वाणिज्य संघका सदस्यदेखि अध्यक्षहरूले कसैलाई पनि भेट्नुभयो भने भन्नुभएको छ कि सो कैलाली उद्योग वाणिज्य सङ्घ भनेको कैलालीको मात्रै हो उहाँहरूले भन्नुभएको, तर सुदूरपश्चिम महोत्सव एउटा चाहिँ 9वटै जिल्लालाई समेटेर महोत्सव लगाइराख्नु भएको छ। यो लगाउनु पर्ने राज्यको अथवा 9वटै जिल्लाको एउटा चाहिँ प्रतिनिधित्व गरेर लगाउनु पर्ने जस्तो देखिन्छ, तर कैलाली उद्योग वाणिज्य सङ्घले मात्र लाउनुको कारण के हो भनेर सोध्नु भएको छ।
अब यस्तो छ हजुरको, यो के अरे सुदूरपश्चिमकै अग्रणी निजी क्षेत्रको संस्था हो कैलाली उद्योग वाणिज्य सङ्घ।
हजुर।
यसले सबै जिल्लाको प्रतिनिधित्व गर्छ।
ए,
त्यस कारणले यो अब सुदूरपश्चिम सुरुवात नै यो सुदूरपश्चिम महोत्सवबाट भए भएर अहिले अन्य जिल्लाहरूमा अन्य सहर बजारहरूमा पनि महोत्सवको आयोजना गरिन्छ, तर यसको सुरुवाती चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घले नै गरेको हो।
तपाईँहरूले सुरुवाती देखि अहिलेसम्म चाहिँ महोत्सवमा चाहिँ फाइदा मात्रै आइरहेछ कि के छ, कस्तो छ अवस्था?
होइन, फाइदा सँगसँगै हामीले सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्छौँ।
हजुर।
हामीले टिकटमा रेड क्रस अनि हजुरको यो लैङ्गिक हिंसा लिएर यस्ता यो लागु औषध दुर्व्यसनीका मा पनि हामीले केही रकमहरू छुट्याएका हुन्छौँ। यो मुनाफा मात्रै होइन, यसमा हामीले सामाजिक उत्तरदायित्व पनि निर्वाह गरेका हुन्छौँ।
त्यो पैसा छुट्याएर तपाईँहरू कार्यक्रम गर्नुहुन्छ।
कार्यक्रम गर्छौँ हामी, जस्तो अब दुर्व्यसनीहरूको अब सुधार केन्द्रहरू उहाँहरूलाई दिन्छौँ। अब रेड क्रस छ हाम्रो, रेड क्रसलाई हामीले टिकट काटे एउटा टिकटमा 5% चाहिँ हामीले रेड क्रसलाई छुट्याएका छौँ। अहिले 2 रुपियाँ चाहिँ महिला हिंसा के अरे लैङ्गिक हिंसामा छुट्याएका छौँ। त्यो किसिमले हामीले गर्ने गरेका छौँ।
अब यहाँ चाहिँ विभिन्न विद्यार्थीहरू आउने गर्छन् र यहाँ चाहिँ कसरी चाहिँ बुढापाकादेखि बालबालिका युवाहरू टिकट चाहिँ कसरी राख्नु भएको छ?
हामीले अहिले विद्यार्थीको हकमा चाहिँ हजुरको 50 रुपियाँ हो हाम्रो टिकट, अनि अब अरूलाई चाहिँ 100 रुपियाँ हो।
हजुर,
अनि फरक क्षमता भएका मान्छेहरू चाहिँ निःशुल्क छ, ज्येष्ठ नागरिकलाई पनि निःशुल्क छ।
तपाईँहरूको टिकट चाहिँ पहिलेदेखि अहिलेसम्म एउटै खालको जस्तो लाग्यो हामीलाई, किन नबढाउनु भएको? सधैँ मूल्य बढिरहेको छ।
अब यस्तो छ हेर्नुहोस्, अहिले टिकट बढाउने अवस्था छैन, किनभने देशको आर्थिक अवस्था पनि अलिक कमजोर भएको अवस्था, सबैको पहुँचमा नहुनु पनि सक्छ हामीले टिकट बढायौँ भने।
हजुर,
अनि सबैले चाहिँ एउटा यो धन कैलाली सुदूरपश्चिम महोत्सव अवलोकन गरून् र सबैको इच्छा हुन्छ, कसैसँग पैसा हुन्छ कसैसँग हुँदैन। त्यस कारणले गर्दा हामीले अहिले चाहिँ यो बढाउने उसमा छैनौँ।
अब यसै क्षेत्रबाट थुप्रै नायकहरू पनि अहिले चाहिँ 12 गाउँ जस्तो धनगढीकै समीर भट्ट हुनुहुन्छ। समीर भट्टले यहाँ चाहिँ प्राथमिकता पाउँछन् त यो महोत्सवमा?
एकदम उहाँले इच्छा व्यक्त गर्नुभयो भने मजाले पाउनुहुन्छ।
कुराकानी गर्नुभएको छ?
कुराकानी अब उहाँ अहिले आफ्नै एउटा उसको कार्यक्रममा बिजी हुनुहुन्छ, त्यस कारणले गर्दा पनि उहाँसँग त्यस्तो कुराकानी भएको छैन।
हजुर हजुर। यो महोत्सवमा चाहिँ कति लाख अथवा कति हजार दर्शकहरू ल्याउने अथवा भिर्त्याउने तयारीमा हुनुहुन्छ?
हामीले अहिले 2 लाख टिकट चाहिँ छपाएका छौँ।
हजुर,
2 लाख टिकट, 2 लाख मान्छे जति भित्रिन्छन् जस्तो लाग्छ।
तपाईँहरूको चाहिँ छिमेकी प्रदेशहरू पनि छन्, त्यहाँबाट अन्य छिमेकी देश भारत पनि छ नजिकै, त्यहाँबाट पनि दर्शकहरू आउने सम्भावना के छ?
विगतमा अब गत वर्ष हामीले नजिकै हाम्रो चाहिने उत्तर प्रदेश छ, त्यहाँका मान्छेहरू पनि धेरैजसो अवलोकनमा आएको देख्यौँ हामीले र अन्य प्रदेशहरूबाट पनि मान्छेहरू आइरहेका हुन्छन्।
हजुर,
जस्तो अब व्यापार व्यवसाय गर्ने क्रममा पनि हाम्रा यहाँ व्यवसाय गर्ने मान्छेहरू विभिन्न प्रदेशबाट पनि पुगेका छन् यहाँ।
अब छिमेकी देश भारत नजिकै छ अनि यतातिरको कलाकारहरूलाई पनि धेरैले रुचाउनुहुन्छ, किनभने सुदूरपश्चिमका नागरिकको त भारततिरै धेरै मानिसहरू रोजगारीको सिलसिलामा जानुहुन्छ। भारतीय कलाकारले पनि यहाँ प्राथमिकता पाइदिएको भए हुन्थ्यो, धेरैको लाग्न सक्छ। त्यसमा चाहिँ केही प्रयास गर्नुभयो?
त्यसमा प्रयास चाहिँ अहिले हामीले त्यति खासै गरेका छैनौँ, किनभने हाम्रो स्थानीय नै कलाकारहरू भएर हामी पहिले स्थानीयलाई नै प्राथमिकतामा राखेका छौँ।
हजुर, सुदूरपश्चिमको देउडादेखि लगाएर थुप्रै कला संस्कृतिहरू छन्, यसलाई चाहिँ कसरी राख्नुहुन्छ महोत्सवमा, कसरी प्राथमिकता दिनुहुन्छ?
यो हाम्रो के छ भने हजुरको यो महोत्सव उद्घाटनकै दिन हामीले हाम्रा सुदूरपश्चिमका जति पनि यो कला संस्कृतिहरू छन् त्यसलाई हामीले यहाँ उद्घाटन समारोहमै प्रदर्शनीमा आउँछन् उहाँहरू।
हजुर, तपाईँहरूको यो महोत्सव जुन छ यसमा चाहिँ सुरक्षाको पनि महत्त्वपूर्ण दृष्टिकोण रहन्छ। यहाँ चाहिँ कसरी तपाईँहरू सुरक्षाको कोअर्डिनेट कसरी गर्नुभएको छ?
एकदम हामी सुरक्षासँग पनि समन्वय गरेर र हाम्रो निजी क्षेत्रका सुरक्षा पनि व्यवस्था गरेर राखेका छौँ।
महोत्सवलाई चाहिँ सफल पार्नको लागि सबैको दायित्व, सबैको चाहिँ एउटा साथ चाहिन्छ। प्रचार प्रसार चाहिँ कसरी गरिराख्नु भएको छ?
प्रचार प्रसार हाम्रो अब विभिन्न पत्र पत्रिका मिडिया मार्फत र अब हामी पनि आफू चाहिँ अब मिडियाहरूमा गएर चाहिँ प्रचार प्रसार चाहिँ गरिरहेका छौँ।
हजुर, अब तपाईँहरूको चाहिँ 9वटै जिल्लामा हामी एउटा खालको सबै ठाउँमा समेटेर हामी काम गर्छौँ भन्नुभएको छ। अब व्यापारीहरूलाई चाहिँ सबै ठाउँमा खबर गरिसक्नु भएको?
एकदम अहिले अब यो के भने हाम्रो विगत 2063 सालदेखि नै यो महोत्सव मङ्सिर 22 गते लाग्ने भएर यो मङ्सिर 22 गते आउनुभन्दा पहिला नै विभिन्न जिल्लाबाट व्यवसायीहरू आफै फोन गरेर चाहिँ हाम्रा लागि स्टल राखिदिनु पर्यो भन्ने किसिमको चाहिँ फोन गरेर चाहिँ बुकिङ गराएका हुन्।
हजुर, तपाईँहरूका जस्तो व्यापारीहरू हुन्छन् होइन, कैलाली उद्योग वाणिज्य संघका सदस्यहरू, उहाँहरूलाई चाहिँ निमन्त्रणा दिने अनि आउने के छ त्यस्तो खालको?
एकदम उहाँहरूलाई हामीले उद्घाटन सत्र र समापन सत्रमा हाम्रो निमन्त्रण कार्ड सबै ठाउँमा बाँडिसकेको अवस्था हो।
अन्तिममा चाहिँ थुप्रै हाम्रा दर्शकहरू, आम नेपाली नागरिकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई यो हाम्रो सुदूरपश्चिमको भाषा, संस्कृति, परम्परा र यहाँको रहनसहन, खानपिन आदि इत्यादि यो सुदूरपश्चिम महोत्सवमा सहभागी भएर अनि त्यो किसिमको आनन्द लियौँ, रमाइलो गरौँ र सबैले चाहिँ यो सुदूरपश्चिम महोत्सवलाई हाम्रो महोत्सव हो भन्ने अपनत्व ग्रहण गरेर मेलालाई सफल पारिदिन हुन सम्पूर्ण सुदूरपश्चिमवासीहरूमा हामी कैलाली उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछौँ।
समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।